यो गरिबी सुकुम्बासीको सहर अहिले नयाँ सरकार रास्वपा सरकारलाई सहरको सुन्दरतामा दाग बनेको छ भनेर भन्नुहुँदैछ है। साँच्चै साँच्चै मानिस गरिब हुनु पाप हो।
आकाशैको कालो बादल लरिबारी आकाशैको कालो बादल झम्मा झम्मा। बादल
ल हेर हेर, के गरेको? स्वर न तोर गीत गाउँदै बसिरहेको छ, काममा जानु पर्दैन?
आमा भयो, स्वर न तोर भन्दै गीत गाउँछ हो अब।
स्वर पनि सुन्नु न फेरि।
पहिलेको सिङ्गर हो, टोइलेट सिङ्गरलाई हो यस्तो गीत गर्ने हो। आमामा, टोइलेट आइडलमा भाग लिएर म त पुरस्कार जित्ने मान्छेलाई अब स्वर न तोर भन्ने हो। नरिस भएर आजभन्दा अगाडि 72 सालभन्दा अगाडि मैले टोइलेट आइडलहरू जितेर यहाँसम्म आएको हो। अन्त के गरेको अर्काको हातमा खोसेर।
काममा जानु, काममा।
ए सुन न, म भन्दैछु। अनि ट्याक्कसँगले म 72 सालभन्दा अगाडिको सिङ्गर, रक सिङ्गर, अन्त हो कन्सर्टमा जान्थेँ हो, टोइलेट आइडल जितेको मैले। टोइलेट आइडल कसरी जितेको भन्दाखेरि है, अन्त टोइलेट है, जसको घरमा टोइलेट हुन्छ नि, त्यो टोइलेटको है खिड्की हुँदैन नि, खिड्की नभएको ठाउँमा चाहिँ ट्याक्कसँगले टोइलेट गर्दाखेरि म चाहिँ गाउँदै गाउँदै हग्दै गाउँदै पिसाब फेर्दै बस्ने सिङ्गर हो क्या। म खतरा सिङ्गर हो। अन्त त्यस्तो गर्दै गर्दै आएको थिएँ। 2072 साल वैशाख 12 गते हो, कन्सर्टबाट आइडल जितेर आएको थिएँ हो। अन्त ट्याक्कसँगले घरमा चाहिँ यत्रो भाले हो, 2.5-3 केजीको, त्यसको छडी यस्तो भाङ्गेको भाले घरमा सुड्डा सुड्डीहरूले काटिराखेको रहेछ हो। अन्त सुप हेरेको पार स्पाइसी दामी थियो। अन्त यसो हेरेको लोकल कुखुरा फेरि ओभर मनपर्ने क्या मलाई होइन। अनि हजार हजार पस्केर दुई थाल गम गम दुई थाल मात्रै हानिदिएको थिएँ। टोइलेट आएर साह्रो पारो हो। आमामामा, बुढी गर गर्न थाल्यो। अन्त त्यस पछाडि हात सात धोएर अलिकति भात पनि खाइसकेको थिइनँ। तुफान टोइलेट कुदेको त आमामामामा। एक्कासी गुवा गर्दै हो, पारितिरको गाउँघरमा सबै मान्छे चिल्लाउन थाल्यो, कालिन थाल्यो हो। अनि म पनि के भएछ भनेर यस्तो ढोकातिर कान खोलेर यस्तो गरेर सुने हो। मासाला मलाई त यस्तो हग्दा हग्दै यस्तो यस्तो गरेर टोइलेटमै लडाइदियो। अन्त आइ मलाई कसले हल्लायो, आइ मलाई कसले हल्लायो भन्दै चिल्लाएको थिएँ। अन्त मेरो त स्वरै त्यही 72 सालको 12 गतेको भूकम्पले लिएर गएको, त्यहाँदेखि मेरो स्वर यस्तो भएको क्या। यस्तो च्याको स्वा गर्छ के आयो भनेर हेर्छु त हो।
पारीतिर पनि मान्छे कालेनो थालो गाँगारा गोगो भएर त गरेर आउन त भूकम्प पो रहेछ हौ। अन्त त्यही 72 सालको वैशाख 12 गतेको भूकम्पले चाहिँ मेरो स्वर चाहिँ लगेर गएर यस्तो मलाई छोडिदिएको हो कि। अन्त यो भूकम्पलाई भेट्यो भने नि है, म त्यसै छोड्दिनँ, छोड्दिनँ। भेट्यो भने च्याप्पै समातेर छ्याप्के छ्याप भन्छ नचिनाइकन म छोड्दिनँ। त्यहाँदेखि मसँग लुकी लुकी हिँड्दैछ है। यो 8.5 हेक्टरको भूकम्प थियो। यसलाई म भेटेँ भने त्यसै छोड्दिनँ। मलाई याद छ, यसको नम्बर थाहा छ कि। यसलाई म छोड्दै छोड्दिनँ, पक्लास् न। अन्त मलाई अहिले सबैले हेप्ने, यतिखेर मलाई सबैले नमस्कार कमेडी माइला रकन सिङ्गर भनेर भन्दै नमस्ते गर्थ्यो। अहिले त खै कसैले आफ्नै बुढीले पनि के गाएको छैन तुइको गीत भन्दै भन्छ। अन्त दिमाग खराब पनि हुन्छ हौ।
ल हो, अब सम्झिने बानी छम्किने, काममा जानु, काममा जानु है, छिटो खुरुक्कै।
काम काम काम।
तपाईँको कहानी केही नसकिने रहेछ, म गएँ।
काम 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 पनि कति गर्नु हौ, कति गर्नु हौ, काम पनि कति गर्नु हौ, दिमाग खराब सोड्डीहरू हो।
लु काममा जानु,
आम्बो हेर न अब यस्तो चापेर भ्याक्कै लगाइदिन्छ हो। प्यासेन्जर पनि भेटिँदैन भनेको बेलामा दलेहरू मात्रै आउँछ। यस्तो खराब दिमाग खराब चाहिँ हानिदिन्छ हौ घरबाट पनि हौ।
लु जानु
अब के गर्नु हौ, हेर न हौ अब त।
काममा छिटो।
हेर न हौ, अब दिमाग खराब गरेको आम्मामा, सुटीहरू यस्तो विधि हुन्छ कि हुनु पऱ्यो। चल्नै पर्यो अब।